तपाईँलाई दिएको वचन,
म कसैसित डराउने होला होइन।
म तपाईँलाई दिएको वचन,
रबि लामिछानेलाई भोट मेरो भयो।
बाटो भयो, बिरामी भयो, गाह्रो भयो, कति लैराख्न पर्यो यो धुला ल्याएर तपाईँलाई भोट हामीलाई दिन्छ।
बोलाउ अङ्कल आन्टीलाई,
पहिलेदेखि
हेरेको अहिले पनि हामीले जस्तो हेरेछौँ त्यस्तै बनाउन पर्छ, हो कि होइन? एकछिन आएर ए म गर्छु भन्ने भोलि हामीले नमस्कार गर्दा यस्तो गर्ने मान्छे यहीँ छन्।
बोलाउ अङ्कल आन्टीलाई, ए बोलाउ अङ्कल आन्टीलाई।
नयाँ सोच, नयाँ विचार, नयाँ जोस र नयाँ जाँगरको साथ।
कोही व्यक्तिलाई कसैले भगवान किन मान्छन्? पक्कै पनि उसको पहिलेको कर्मको कारण भगवान मान्ने गर्छन्। यस्तै दृश्य अहिले चितवन क्षेत्र नम्बर 2 मा देखिएको छ। चितवन क्षेत्र नम्बर 2 बाट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने उम्मेद्वारको रूपमा अगाडि बढिरहेका छन् र उनी अहिले हरेक एक घरमा पुगेर त्यहाँका स्थानीयवासी आमा, बुवा, बच्चा, युवा हरेक वर्गलाई भेटिरहेका छन् र त्यहाँ पुगिरहँदाखेरि विशेष गरी ज्येष्ठ नागरिकको सपोर्ट यति धेरै रबि लामिछानेले पाएका छन् कि कतिपय दृश्यहरू एकदमै मन छुने खालका छन्, कतिपय दृश्यहरूले भावुक पनि बनाउँछ। आजको यो भिडियोमा हामी यस्ता केही मोमेन्ट्सहरू, यस्ता केही क्षणहरू तपाईँमा आज प्रस्तुत गर्दैछौँ। रबि लामिछानेले आगामी दिनमा यी आमा बुवाको आँसु आशीर्वादलाई सधैँ शिरोधार्य गरेर अगाडि बढ्नुपर्ने देखिन्छ र यी बच्चाहरूको, यी विद्यार्थीहरूको भविष्य पनि उनको हातमा रहेको छ।
संहिता खारेज गर्ने, एउटा संविधान बदल गर्ने,
एउटा समानुपातिक फाल्ने,
एउटा समानुपातिक फाल्ने, अनि यो पार्टी व्यवस्था खारेज गर्ने।
अनि भ्रष्टाचारीलाई चाहिँ पाली गर्ने त, भ्रष्टाचारीलाई के गर्ने? हो, पहिलो काम के गर्ने? पहिला भ्रष्टाचारीलाई जेल डोजर चलाउनु पर्यो, पऱ्यो परेन?
आफ्ना र आफन्त जो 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 चाहिँ भनेको छन् त्यसलाई चाहिँ फ्याँक्ने।
अब यो संविधान च्यान गर्छ, नभए तपाईँलाई यहाँ मार्न आएको थिए परार।
घन्टीमा मैले भन्थेँ नि ल।
राम्रो काम गर्छ आमा। जसरी मिहिनेत गरेर काम।
हो, आउनु ट्यामै थिएन, आमाले गर्दा लिएर आएको।
यहाँ आमाले नि कुर्का बस्नु।
हेर त मान्छेलाई कति पीडित भएर
आज मात्र होइन सर, हमेसा आइरहनु।
आइरहन्छु, मेरो ठाउँ यही हो।
तपाईँको आशा छ, हामी तपाईँलाई छोड्यौँ हामीले। सिधा कुरा
जित त एकदमै के भन्नै पर्छ।
तपाईँ 100 वर्षको हुनुहुन्छ, तपाईँ गोर्खामा पूर्व प्रधानमन्त्री प्रचण्डसँग चुनाव।
यो पालि घन्टी होइन त आन्टी?
एकदम 100%।
अबको प्रधानमन्त्री सांसद त
मैले भने युवाहरूको साथ, बुवाहरूको आशीर्वाद के चाहियो होइन?
अस्ट्रेलियादेखि हजुरलाई भोट हाल्न आउनु भएको।
म त्यसमा कदर गर्छु, इज्जत गर्छु, सम्मान गर्छु। हस्, तपाईँहरूको आशीर्वाद म मिहिनेत गरेर इमान्दार भएर काम
हाम्रो पहाडहरू कहाँ पर बाबु?
म चाहिँ नगरकोट जन्मेको, नगरकोट काठमाडौँमा।
भक्तपुरभन्दा माथि।
भक्तपुर माथि। बुझेर के रहेछ कसो रहेछ पहिला थाहा पाउनुपर्छ क्या, झुटो बोल्नु हुन्न नि त। यो बन्द हुनुपर्छ।
पहिला यो बन्द हुनु पर्यो।
घर कुन हो? म पुऱ्याइदिएर आउँछु।
शिशिर कोइराला यहीँ चाहिँ यहाँ आएर चाहिँ अन्तमाल गर्दा यहाँ चाहिँ दम खाएको। जितेको पनि हो।
यो हजुरको र मेरो फोटो तपाईँको आउने पिँढीले पुस्ताले हेर्छ।
मलाई त म कसैसित डराउने होला होइन।
मैले तपाईँलाई दिएको वचन, म तपाईँलाई दिएको वचन,
रबि लामिछानेलाई भोट मेरो भयो।
गयो गयो गयो। हजुरले र हजुरको परिवार, हजुर आफन्त सबैलाई
यो बाटोले हाम्रो बच्चा बाटो भयो, बिरामी भयो, उता।
गाह्रो भयो, कति लैराख्न पर्यो यो धुला ल्याएर। तपाईँलाई भोट हामीलाई दिन्छौँ, यो बाटो पनि बनाउनु पर्यो, सबै मिलेर
बनाउने, सबै मिलेर बनाउने। म के भयो पहिला म यहाँ के भएछ बुझ्छु, त्यसपछि यो बनाउनमा म जोड लाउँछु, म जोड लाउँछु।
त्यति गरिदिनु भने तपाईँलाई धेरै
जोड किन गर्दिनँ थिएन, म आफ्नो लागि आएको भने तपाईँको लागि आएको हो, गर्ने हो, बनाउने हो बाटो। हजुर, म यहीँको उम्मेदवार भएर आएँ, यही ठाउँमा आएँ। मैले बाटोको कुरो पनि थाहा पाएँ, यहाँको अन्य कुरा पनि म सहकार्य गर्छु सबैसँग, एउटा दुईवटा मात्र होइन, सबै समस्या के रहेछ भनेर तिनलाई योजनै बनाएर हल गर्नको लागि हामी सँगै काम गरौँला। म काम गर्ने भनेर आएको।
यो एमसिसी, अनि पछि अहिले यो ल्यायो नि के हो नागरिकता विधेयक, अनि हामी जस्ता वृद्धहरूको लागि के के गर्नुहुन्छ त्यो घोषणा
म मेरो कार्यक्रम
हेरेको अहिले पनि हामीले जस्तो हेरेछौँ त्यस्तै बनाउन पर्छ, हो कि होइन? एकछिन आएर ए म गर्छु भन्ने भोलि हामीले नमस्कार गर्दा यस्तो गर्ने मान्छे यहीँ छन्।
होइन, यो 3 नम्बर भयो भए त यस्तो मजा हुन्थ्यो, यो 3 नम्बर भइदियो यति मजा हुन्थ्यो कि अब के गर्ने?
सबै मै हो, घन्टी भन्नु नै मै हो त।
यसरी बुझ्नु होला, यो निर्णय भनेको, यो भनेको निर्णय पार्टीको निर्णय हो, पार्टीको।
खान्छु हामी भर्खर खा, म अहिले अरू ठिक छ नि सबै? अरू आमा बुवाहरू हुनुहुन्छ? जानु निस्किनु ए निस्किनु।
विजय होस् भनेर आशीर्वाद दिनु है ल।
यो
हजुरले हजुरलाई गर्ने हामीले
गुरुजीमा म गर्छु, बोलेको चिज पुरा गर्छु, इमान्दार भएर काम गर्छु।
ल ल
ठिक छ सबै? ल
घन्टीमा छाप लाउने होइन?
होइन बाबु, ए बाबु, घन्टीमा होइन?
हो त, घन्टी नै हो,
टिभीमा मोबाइलमा त हेर्छु नि,
घन्टीमै हो आमा।
त्यही घरकै सबै आउनु।
ताली नबजाउनु है,
बोलाउ अङ्कल आन्टीलाई, बोलाउ अङ्कल आन्टीलाई, ए बोलाउ अङ्कल आन्टीलाई।
नयाँ सोच, नयाँ विचार, नयाँ जोस र नयाँ जाँगरको साथ रबि लामिछानेजी यो समाजमा आउनुभएको छ। पक्कै पनि एउटा खम्बा बनेर उभिनु भएको छ। त्यो खम्बालाई हरेक ठाउँबाट हामीले एउटा चाहिँ चेतनाको रूपमा अगाडि बढाएर सायद यो देशलाई, ढल्न लागेको देशलाई काँध थापेर आउनु भएको छ। काँध थाप्दै गर्दाखेरि हामीले हरेक ठाउँबाट सपोर्ट दिने हो भने पक्कै पनि विजय हासिल छ र यो देशले चाहिँ कोल्टे फेर्नेछ।
एकदम एकदम सही हो, सही हो।
ल हजुरको आशीर्वाद।
जापानको सेन्जुमा भेटेको
ए एकदम ठिक छ। अब आइपुगेछ गर्ने हो। हस्।
हजुर हाम्रो होइन होइन यता
हस्, हजुर,
हाम्रो एरियाको पण्डित हुनुहुन्छ उहाँ,
ठिक छु।
उहाँसँगै बस्नुभएको रहेछ।
घन्टी बजाउनु न, घन्टी बजाउनु न।
रवि दाई, रवि दाई, रवि दाई।
हस् हस्।
बोलाउ अङ्कल आन्टीलाई।
हस्, ठिक छ।
नमस्कार नमस्कार नमस्कार।
अब धेरै थोरै टिका मात्रै,
मलाई यो घाँटीमा बस्यो क्या यसको धुलो,
टिका मात्रै है।
ल बधाई छ लगाइदिने भनेर बसेको हामी।
हस्, मलाई टिका भन्दा नि
मैले दुईटा कुरा भन्छु, तिनवटा कुरा भन्छु।
हजुर,
एउटा संहिता खारेज गर्ने, एउटा संविधान बदल गर्ने,
एउटा समाजवादी फाल्ने,
एउटा समाजवादी फाल्ने, अनि यो पार्टी व्यवस्था खारेज गर्ने।
अनि भ्रष्टाचारीलाई चाहिँ पालिरहने त, भ्रष्टाचारीलाई के गर्ने? हो, पहिलो काम त्यो गर्ने, पहिला भ्रष्टाचारीलाई जेल डोजर चलाउनु पर्यो, पऱ्यो परेन?
आफ्ना र आफन्त जो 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 चाहिँ भएर त्यसलाई चाहिँ फ्याँक्ने।
अब यो संविधान च्यान गर्छ, नभए तपाईँलाई यहाँ मार्न आँटे परार।
यो कुकुरले फुकेर सानो बाबु, हाम्रो सानो बाबु त्यत्रो भयो।
घन्टीमा मैले भन्थेँ नि ल।
राम्रो काम गर्छ आमा, जसरी पनि गर्छ, जसरी मिहिनेत गरेर काम
हो। आउनु टाइमै आमाले गर्दा लिएर आएको।
आमाले
हेर त मान्छेलाई कति पीडित भएर।
आज मात्र होइन सर, हमेसा आइरहनु।
यही हो।
छोड्यौँ हामीले।
जित त एकदमै के भन्नै पर्छ।
हस्, नमस्ते, फेरि आउँछु म यहाँ, मेरो भेटघाट भइरहन्छ। हस्,
फेरि
आउँछु। हस् हस्, अहिले मैले बिदा मागेँ।
हामी फेरि आउँछौँ।
के छ त अब घन्टी बजाउनु पऱ्यो यसमा त, हाम्रो चुनाव चिन्ह घन्टी। अब त आमाले भनिहाल्नु।
हरि हरि।
ठिक छ है।
तपाईँले हाम्रो बाबुलाई एकपालि भेट्नुहोस् है। सन्देश तपाईँ अस्ट्रेलिया
लड्न तयार छौँ सर, एकदमै खुसी छ।
सबैको भलो अरेमा।
सब
एकदम हाम्रो सपोर्ट छ, एकदम सपोर्ट छ। रवि चाहिएको छ, रात दिन मरेर आफू मरेर नि बचाउँछ। भान्जीलाई जिताउँछौँ, मेरो छोरी हुनु।
भान्जी पर्नु तपाईँ भान्जी पर्नु भयो, दिदी बाबा।
घर यही हो। ल बाबु एकदम है।
राजेशको फुपू।
हस्।
हाम्रो यो मेरो घर त उता हो।
ए रवि सरले चितवनको लागि धेरै पहिला पनि गर्नु भएको छ होइन, सिधा कुरा जनतासँगबाट अहिले पनि गर्नु पर्यो र हामीले रवि सरलाई आफू मरेर पनि जिताउँछौँ र चितवनको लागि एकदम हामीलाई यो विश्वास छ 100% जिताउँछौँ र जितेर हाम्रो लागि केही गर्नुहुन्छ देशको लागि भन्ने छ बाबु।
यो पालि भोट,
यो पालि भोट घन्टीलाई, रविलाई, रबि लामिछाने।
पहिल्यैबाट प्रचारमा हेरेको, अहिले पनि हामीले जस्तो हेरेछौँ त्यस्तै बनाउन पर्छ, हो कि होइन? एकछिन आएर ए म गर्छु भन्ने भोलि हामीले नमस्कार गर्दा यस्तो गर्ने मान्छे यहीँ छन्।
होइन, यो 3 नम्बर भयो भए पनि यस्तो मजा हुन्थ्यो, यो 3 नम्बर भइदियो यति मजा हुन्थ्यो कि अब के गर्ने?
सबै मै हुँ, घन्टी भन्नु नै मै हो त।
यसरी बुझ्नु होला, यो निर्णय भनेको, यो भनेको निर्णय पार्टीको निर्णय हो, पार्टीको।
ए चिने चिने। खान्छु भर्खर खा म अहिले। अरू ठिक छ नि सबै? अरू आमा बुवाहरू हुनुहुन्छ ठिक जानु? निस्किनु भयो, निस्किनु ठिक छ। ल म यसो अब यतै आएको छु, यहीँ उठेको छु चुनाव। अब के छ त अब घन्टी बजाउनु पऱ्यो यसमा त, हाम्रो चुनाव चिन्ह घन्टी।
अब त आमाले भनिहाल्नु भयो।
हरि हरि हरि।
हजुर सरले एकदम मेरो बुवालाई राखेर काम गर्छु, हराउने होइन, गर्ने आवश्यकता अनुसार गर्छु।
विजय होस् भनेर आशीर्वाद दिनु है ल।
ल
तपाईँले हाम्रो बाबुलाई एकपालि भेट्नुहोस् है।
हो हस् हस् हस्।
हजुरलाई गर्ने हामीले
मेरो जिम्मा म गर्छु, बोलेको चिज पुरा गर्छु, इमान्दार भएर काम गर्छु।
घन्टीमा छाप लाग्छ।
ल ल ठिक छ सबै। ल
घन्टीमा छाप लाउने होइन
होइन बाबु, ए बाबु घन्टीमा होइन।
हो त,
टिभीमा मोबाइलमा त हेर्छु नि,
घन्टीमै हो आमा।
त्यही घरकै सबै आउनु।
ताली नबजाउनु है,
हार्दिक नमस्कार उपस्थित साथीहरू। आमा
बोलाउ अङ्कल आन्टीलाई, बोलाउ अङ्कल आन्टीलाई, ए बोलाउ अङ्कल आन्टीलाई। नयाँ सोच, नयाँ विचार, नयाँ जोस र नयाँ जाँगरको साथ रबिलाई एकैछिन रबि लामिछानेजी यो समाजमा आउनुभएको छ। पक्कै पनि एउटा खम्बा बनेर उभिनु भएको छ। त्यो खम्बालाई हरेक ठाउँबाट हामीले एउटा चाहिँ चेतनाको रूपमा अगाडि बढाएर सायद यो देशलाई ढल्न लागेको देशलाई काँध थापेर आउनु भएको छ। काँध थाप्दै गर्दाखेरि हामीले हरेक ठाउँबाट सपोर्ट दिने हो भने पक्कै पनि विजय हासिल छ र यो देशले चाहिँ कोल्टे फेर्नेछ।
एकदम एकदम सही हो, सही हो। मेरो नाति यस्तो मान्छे
लड्न तयार छौँ सर, एकदमै खुसी छ।
हाम्रो होइन होइन यता हाम्रो एरियाको पण्डित हुनुहुन्छ उहाँ, पुरै उहाँसँगै बस्नु
महिलाहरू छन्।
घन्टी
घन्टी बजाउन
रवि दाई, रवि दाई, रवि दाई।